हजुर नमस्कार सबैजनालाई, रमाइलो अनलाइनमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एउटा यस्तो मोबाईल एप्सको बारेमा जानकारी दिन गइरहेको छु कि त्यो एप्लिकेसनबाट तपाईले मोबाईल चलाउँदा चलाउँदै भिडियो हेर्दा हेर्दै मोबाईलको सबै फङ्सनहरू जे पनि चलाउन सक्नुहुन्छ। भिडियो प्ले भइरहेको हुन्छ, भिडियो पनि हेर्न सक्नुहुन्छ, भिडियो हेर्दै सबै थोक चलाउन सक्नुहुनेछ। यो जानकारी सबै पाउनलाई तपाईले अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र हजुरहरूलाई एउटा सानो अनुरोध छ, यो धेरै राम्रो राम्रो भिडियोहरू आगामी दिनहरूमा पनि लिएर आउनेछु। तपाईहरुले साथ दिनलाई तपाईहरुले सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरेको खण्डमा तपाईहरुले आगामी दिनमा अपलोड गरेको भिडियो, नयाँ नयाँ भिडियोहरू तपाईले पहिले नै जानकारी पाउन सक्नुहुनेछ। हजुर यहाँ भिडियो पनि देख्न सकिराख्नु भएको छ, मैले चलाइरहेको छु। यसरी यो भिडियोलाई चाहिँ जता पनि सार्न सक्नुहुन्छ, यताउता गरेर ठुलो सानो गरेर अरू फङ्सनहरू चाहिँ मजाले चलाउन सक्नुहुन्छ। यसरी चलाउन यो एप्लिकेसनले धेरै नै मद्दत गर्नेछ।
Audio Jungle. Audio Jungle.
हरेक नयाँ नयाँ जानकारी पाउन सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नु। यसको लागि तपाईहरुले एउटा एप्लिकेसन मोबाईलमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि टाइप गर्नुपर्ने हुन्छ जीपी प्लेयर एप्स, त्यसमा ओके गर्नुहोला। त्यस पछाडि यहाँनिर पहिला नै आउँछ जीपी प्लेयर भनेको यो लोगो छ, 4.3 को रेटिङ छ, त्यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गर्नु भइसकेपछि तपाईले यसरी ओपन भनेर आउँछ। मैले चाहिँ इन्स्टल गरिसकेको छ, त्यही भएर चाहिँ भिडियो छोटो बनाउनलाई पनि यसो गरे हो। ओपन भनेर आउँछ, त्यस पछाडि ओपनमा ओके गर्नुहोला। यहाँनिर सबै लेखेको आउँछ यो टर्म कन्डिसन भनेर, त्यसलाई चाहिँ एक्सेप्ट गर्न I have read carefully भनेर यो पढ्नुपर्ने हुन्छ। त्यस पछाडि टिक लगाएपछि एक्सेप्ट गर्नुहोला। त्यस पछाडि यहाँ आउँछ क्यान्सल अर ओके भनेर आउँछ, थम्बनेल क्याच भनेर, त्यसलाई ओके गर्नुहोला। केही समयसम्म पर्खिनु होला, यहाँनिर अपडेट हुँदैछ। यसले चाहिँ तपाईँले भिडियो हेर्दा हेर्दै पनि अरू एप्लिकेसनहरू अथवा अरू जेसुकै चिजहरू पनि चलाउन सक्नुहुन्छ, मजाले भिडियो पनि हेर्न सक्नुहुन्छ। स्क्रिनलाई सानो ठुलो जत्रो पनि बनाउन चाहनुहुन्छ बनाउन सक्नुहुनेछ। त्यसैले अब यहाँ हेर्न सक्नुहुन्छ भिडियो कुन तपाईँलाई प्ले गर्न मन लाग्छ आफ्नो भएको भिडियोहरू, त्यो भिडियो प्ले गरेपछि तपाईँले यस पछाडि I have read केयरफुल्लीमा ओके गर्नुहोला, फेरि ओके गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ भिडियो, कुनै पनि भिडियो ओके गर्नुहोला। त्यस पछाडि यसलाई यहाँ देख्न सक्नुहुन्छ अब सानोमा प्ले भएर आयो, त्यसमा थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ यसरी यी तपाईँले अब कत्रोमा हेर्न चाहनुहुन्छ यसरी मजाले भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियोलाई हेर्दै तपाईँले अरू चिजहरू पनि चलाउन सक्नुहुन्छ है, जे चलाउँदा नि हुन्छ है। यसरी मजाले चलाउन सक्नुहुन्छ, ग्यालरी पनि चलाउन सक्नुहुन्छ अथवा म्यसेन्जर, इमो अथवा फेसबुक जे चलाउन चाहनुहुन्छ यसरी मजाले तपाईँले एक्सेस गर्न सक्नुहुनेछ। जुनसुकै एप्लिकेसन पनि चलाउन सक्नुहुनेछ। यसरी भिडियो हेर्दै यसरी भिडियोलाई जहाँ पनि सार्न सक्नुहुन्छ तपाईँले।
यसरी सानो बनाउन सक्नुहुन्छ। हेर्नु त, यताबाट यसरी ठेल्नु होला, त्यसरी साइज सानो बनाउन सक्नुहुन्छ। कम्प्युटर जस्तै यसरी सानो साइज बनाएर चाहिँ चलाउन सक्नुहुन्छ।